मण्डली परिवारले जय मसीह। इन्टरनेट माध्यममा बस्नुभएका परिवारहरूलाई पनि मेरो जय मसीह। यो वर्ष गएको शनिबार परमेश्वरको वचन हामीले सुन्दै थियौँ। यो वर्ष हाम्रो लागि असल काम गर्ने वर्ष। कतिले प्रार्थना गर्नुभयो होला, कतिले आफूलाई त्यसमा लागि पर्नुभएको छ। यो वर्ष हाम्रो लागि परमेश्वरको लागि असल काम गर्ने वर्ष तथा सुसमाचार सुनाउने वर्ष। यो वर्ष 2015 सालको सुरुदेखि नै मेरो प्रार्थनाका विषयहरूमा एउटा नयाँ विषय चाहिँ मैले प्रार्थना गर्दै आएको छु। त्यो विषय यो छ कि विश्वमा भएका सबै क्रिस्चियनहरूले आफ्नो परमेश्वरको डर तथा भय मानेर जिउनु सकोस् भनेर मेरो निरन्तर प्रार्थना छ। यसै कारण वचनको शीर्षक छ परमेश्वरको भयको बारेमा आज म तपाईँहरूलाई केही कुरा बताउन लागेको छु। परमेश्वरको भय, डर भन्दाखेरि जो कोही व्यक्ति स्वाभाविक रूपले मानिसहरूदेखि, घटनाहरूदेखि, कुनै वस्तुहरूदेखि, कुनै पनि प्रभावदेखि हामी डराउने गर्छौँ। त्यसले नाश गर्नेछ भनेर हामी डराउँछौँ। तर यो डर चाहिँ शत्रुबाट आएको डर हो, शत्रुबाट आएको डर हो यो। उत्पत्ति 3:10 आदम भन्दछ, मैले तपाईँको स्वर सुने र डराएँ, किनकि म नाङ्गै थिएँ र लुकेँ। तपाईँको स्वर सुने, डराएँ, किनकि म नाङ्गै थिएँ र लुकेँ भनेर आदम परमेश्वरलाई भन्दछ। भाग्यो परमेश्वरको अघिदेखि। अनि पापबाट डर आयो, हामी भन्न सक्छौँ। पापबाट डर आयो। जब मानिसको पुर्खा आदम र हब्बाले परमेश्वरको बगैँचामा, अदनको बगैँचामा आफ्नो परमेश्वरको आज्ञा तोडे, तब मानिसमा पाप प्रवेश भयो र डर पैदा गर्यो त्यसले। तब मानिस र परमेश्वर अलग हुनुपर्ने अवस्था आयो, किन परमेश्वर यति महान र पवित्र र सिद्ध हुनुहुन्छ कि परमेश्वरले पापको छायासम्म पनि हेर्न सक्नुहुन्न उहाँले। यसै कारण पापले मानिस परमेश्वरको न्यानो सङ्गतिबाट विमुख हुनु पर्यो। अदनको बगैँचामा परमेश्वरको सामु, उहाँको नजर सामु हरेक कुराहरू, प्राणीहरू रहन्थे। परमेश्वरले जोडी जोडी आशिष दिनुभएको थियो। परमेश्वरले मानिसलाई सबै कुरामाथि अधिकार दिनुभएको थियो। उत्पत्ति 1:28 हामी पाउँछौँ, त्यहाँनिर सबै कुराको अधिकार मानिसलाई परमेश्वरले दिनुभएको थियो। अदनको बगैँचामा परमेश्वरले मानिसलाई कहिले पनि खोज्नु परेको थिएन। उहाँको नजर सामु सबै प्राणीहरू थिए। परमेश्वरको महान प्रेमको नजरको सामु उनीहरू रहन्थे। तर जब मानिसद्वारा अदनको बगैँचामा पाप भयो, तब मानिस र सबै प्राणीहरू त्यो पापको कारणले सबै अदनको बगैँचाबाट, परमेश्वरको उपस्थितिबाट बाहिरिनु पर्यो। सबै थोक बाहिर भाग्नु पर्यो, बाहिर निकालियो। उत्पत्ति 3:24, सबै बाहिरिनु पर्यो। बिराउने चाहिँ मानिस, भोग्नु पर्यो सबै प्राणीले। सम्झनुहोस् न, पाप गर्ने चाहिँ मानिस, तर भोग्नु पर्यो सबै प्राणीहरूले। किन बाहिरिनु पर्यो उनीहरूलाई? उनीहरू त पाप गरेको थिएन, तर मानिसको कारणले उनीहरू बाहिरिनु पर्यो, किनभने परमेश्वरले मानिसलाई सबै कुराको अधिकार दिनुभएको थियो र सबै प्राणीहरू पनि अदनको परमेश्वरको उपस्थितिबाट बाहिरिनु पर्यो। पापको कारणले सबै मानिसहरूमा, प्राणीहरूमा, मानिसहरूमा डर आयो। एकाअर्का हिंस्रक बने। जब बाहिर आयो, हरेक प्राणीहरू आक्रामक बने। डरको कारणले प्राणीहरू तितर बितर भए, तर जोडी जोडी तितर बितर भए। परमेश्वरले दिनुभएको अधिकार, आशिष चाहिँ त्यहाँ परमेश्वरले खोज्नु भएन। जुन अधिकार दिनुभएको थियो मानिसलाई, सबै अधिकार मानिसमा आएको। अनि परमेश्वरले हरेक प्राणीलाई जोडी जोडी आशिष दिनुभएको थियो। मानिसलाई, प्राणीलाई त्यो जोडी जोडी तितर बितर भयो। त्यही समयदेखि संसारमा पापको डर व्याप्त भयो र संसारमा डरे डरले जिउनु पर्यो। मानिस जातिमा हत्या, हिंसा, व्यभिचारको लडाइँ झगडा, दुश्मनीको डर मानिसमा, प्राकृतिक प्रकोपको डर मानिसमा, घातक रोगको भाइरसको डर मानिसहरूमा, कति ठाउँ चाहिँ आतङ्कवादको हमलाको डर। कति देशमा मानिसहरू जब बाहिर निस्किन्छन् अफिसतिर, बजारतिर, त्यो मान्छे बेलुका सही ढङ्गले फर्किन्छ कि फर्किँदैन भन्ने डर परिवारमा, डरै डरले बाँच्नु परेको छ यो संसारमा। आज मानिसहरू जाति डरमा, डरै डरमा जिउनु व्याप्त छ, बाध्य छौँ। पापको कारणले डर पैदा भयो, डरको कारणले पाप वृद्धि भयो। पापको कारणले डर आयो, डरको कारणले पाप अझै वृद्धि हुँदै गयो। हामी समाचारमा सुन्छौँ नि त, पत्रपत्रिकामा हेर्छौँ, हामीले पाउँछौँ कि फलानाले फलानालाई अपहरण गर्यो, व्यभिचार गर्यो र त्यसको हत्या गरेर फ्याँकिदियो। एउटा पाप गर्यो, अर्को पाप, डरलाग्दो पाप गर्यो। पापको डरले पाप गर्यो, डरको पापले अर्को झनै खराब पाप गर्यो। एउटा पाप लुकाउने, लुकाउनको लागि अर्को पाप हुन्छ मानिसमा। आज यस्तो अवस्था संसारभरि डरलाग्दो र घिनलाग्दो प्रकारले वृद्धि भइरहेको हामी देख्दछौँ। मानिसहरूसँग मानिसहरू डराइरहेका छन्। यस्तो अवस्था छ, मानिसहरू डर डर त्रासमा जिउनु परेको छ। यस्तो डरलाग्दो अवस्थाहरूमा हाम्रा परमेश्वर पुरानो समयदेखि बोलिरहनु भएको छ, बोल्दै आइराख्नु भएको छ कि नडराऊ, ढाँडस गर, तिमीहरू चाहिँ नडराऊ, तिमीहरू चाहिँ नडराऊ। मण्डली परिवारलाई थाहा हुनुपर्ने कुरा हो, गएको 72 सालको महाभूकम्पको केही दिनपछि वचन आएको थियो। परमेश्वरको दास आदरणीय पास्टर गुरुबाबुले वचन बोल्नुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, आउने दिनहरूमा पृथ्वी मात्र होइन स्वर्गसम्म हल्लाउने छु भनेर परमेश्वर बोल्नुभएको थियो। मण्डली परिवारले कति थाहा गर्नुभयो, कति प्रार्थना गर्नुभयो, आउने दिनमा म परमप्रभु पृथ्वी मात्र होइन स्वर्गसम्म हल्ल्याउने छु भनेर उहाँले वचन पठाउनु भएको थियो। स्वर्गसम्म हल्लाउँछु भन्नेको चाहिँ क्या हो? आत्मिक महाभूकम्प पठाउँछु भन्नुभएको। पृथ्वी मात्र होइन भाइ, आज तपाईँले हिजो आज देखिराख्नु भएको छ, संसारभरि महाभूकम्पले मानिसहरू त्राई त्राई बनेको छ। संसारभरि पृथ्वीभरि हल्लिरहेको छ भूकम्प, महाभूकम्पले।
तर परमेश्वरले यो भन्नुहुन्छ, स्वर्गसम्मै हल्लाउँछु भन्नुभएको छ। आत्मिक महाभूकम्पले हल्लाउने छु भन्नुभएको परमेश्वरले। अनि आज साँच्चै यी कुराहरू हामीले देख्नु लागेका छौँ। आत्मिक महाभूकम्प आउने दिनहरूमा परमेश्वरले पठाउनु भएको छ, पठाउनु भइसकेको छ अबको दिनहरूमा। अब हामीले हेर्नुपर्ने दिन, सोच्नुपर्ने बेला चाहिँ आउने दिनहरू परमेश्वरको जनहरूलाई सजिलो दिन हुँदैन, सजिलो दिन हुँदैन। अब अप्ठ्यारो दिन आउँछ, अब सजिलो समय छैन अब आउने दिनमा। र परमेश्वरले किन नडराऊ भन्नुहुँदैछ? आउने दिनमा त्यस्ता डरलाग्दो दिन हुनेछ क्रिस्चियनहरूको लागि। आज साँच्चै धेरै देशहरूमा क्रिस्चियनहरूलाई अप्ठ्यारो स्थिति परिस्थिति बनाउने नियम कानुनहरू बन्न लाग्यो। अब धेरै देशमा यस्ता कुराहरू, सताउने कुराहरू आइसकेको छ, कानुनहरू बनाइँदैछ। तर परमेश्वर आफ्नो जनहरूलाई भन्नुहुन्छ, तिमीहरू चाहिँ नडराऊ, तिमीहरू चाहिँ नडराऊ, जस्तो सुकै अवस्था आए पनि तिमीहरू चाहिँ नडराऊ। कतै ख्रिस्टको खातिर जेल नेलमा छन् प्रभुको जनहरू। आउने दिन सजिलो दिन हुने छैन। परमेश्वरले अरू जातिहरूलाई, संसारको मानिसहरूलाई भन्नुभएको होइन, तिमीहरू चाहिँ नडराऊ भन्ने उहाँको वाणी अरूलाई भन्नुभएको होइन। परमेश्वरले आफ्ना सन्तानहरूलाई भन्नुहुन्छ, तिमीहरू चाहिँ नडराऊ, म तिमीहरूसँग छु, नडराऊ, किनकि म तिमीहरूको परमेश्वर हुँ, किनकि म तिमीहरूको परमेश्वर हुँ भनेर परमेश्वरले यसरी ढाडस सान्त्वना आफ्ना जनहरूलाई, आफ्ना छोराछोरीलाई दिइराख्नु भएको हामी पाउँछौँ। उत्पत्ति 15:1 परमेश्वरले अब्राहमलाई भन्नुभयो, त नडरा, तेरो ढाल म नै हुँ, सुरक्षाको कवच म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो छ। नडरा अब्राहम, त नडरा, तेरो इनाम ठुलो छ। प्रतिज्ञा र आज्ञा। यसै 41:9 र 10 परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई छानेको छु र तँलाई इन्कार गरेको छैन, त्यसैले नडरा, किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ, किनकि म तेरा परमेश्वर हुँ। परमेश्वरले हामीलाई भन्नुहुन्छ, नडराऊ, आउने दिनसँग नडराऊ, भोलिको दिनसँग नडराऊ, किनकि म इम्मानुएल परमेश्वर तिमीहरूसँग छु, म तिमीहरूको परमेश्वर हुँ भन्नुहुन्छ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। यशैया 49:16, हत्केलामा खोपेको छु तिमीहरूलाई, कहिले पनि नमेटिने गरी मेरो सामु हत्केलामा खोपेको छु, हत्केलामा खोपेको छु, नडराऊ। परमेश्वरले आफ्ना जनहरूलाई सान्त्वना र ढाडसको वचन बोलिराख्नु भएको छ, नडराऊ भनेर। हरेक दिनको अवस्थाहरू जसुकै परिस्थिति भए पनि नडराऊ। आउँछ धर्मी जनलाई विभिन्न प्रकारको सतावट विपत्तिहरू आइलाग्छ, तर ती सबैबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। लेवी 25:17 परमेश्वर भन्नुहुन्छ, के भन्नुहुन्छ? लेवी 25:17 परमेश्वर भन्नुहुन्छ, तर भनेर त्यहाँ भनिएको छ, तर तिमीहरूले चाहिँ आफ्नो परमेश्वरको भय मान्नुपर्छ भनेर त्यहाँ परमेश्वरले भन्नुहुन्छ। सबै कुराको ढाँडसहरू परमेश्वरले दिनुभयो। अनि परमेश्वर भन्नुहुन्छ, तर तिमीहरूले चाहिँ आफ्नो परमेश्वरको डर भय मान्नुपर्छ। एउटा शर्त परमेश्वरले दिनुभएको छ।
परमेश्वर आफ्नो परमेश्वरको भय मान्नुपर्छ। व्यवस्था 10:17, किनकि तिमीहरूको परमप्रभु परमेश्वर नै महान भययोग्य हुनुहुन्छ। जसको भय मान्छौ त उहाँ चाहिँ भययोग्यमा महान हुनुहुन्छ। उहाँले धोका दिनुहुन्न, उहाँले झुट बोल्नुहुन्न। उहाँसँग हामी 100% भर पर्न सक्छौँ। आमेन। है, म उहाँमा हामी भर पर्न सक्छौँ। यसो त त्यहाँ लेखेको छ, किनकि तिमीहरूको परमप्रभु परमेश्वर नै महान र भययोग्य हुनुहुन्छ। भजन 34:7 परमेश्वरको वचनमा यस्तो लेखिएको छ, यसै कारण परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। हालेलुया। हामी त एकदम त्यो खुसीमा, त्यो आनन्दमा बस्नुपर्ने, ढुक्कमा बस्नुपर्ने, किनकि स्वर्गदूतहरूले सुरक्षाको घेरा लगाएको हुन्छ। शैतानले परमेश्वरलाई भन्छ, के भन्छ? तपाईँको दास अयुबको सारा घरानाहरू, सारा धन सम्पत्तिहरू, सारा थोकको चारैतिर सुरक्षाको घेरा लाउनु भएको छ र म त्यहाँ त्यसलाई केही गर्नु पनि सक्दिनँ भनेर अयुब 1:9 शैतानले भन्छ परमेश्वरलाई अयुबको बारेमा, तपाईँले चारैतिर सुरक्षाको घेरा लाउनु भएको छ अनि म केही हानि गर्नु सक्दिनँ भनेर शैतानले परमेश्वरलाई भन्छ। साँच्चै हाम्रा उहाँको भय मान्नेको वरिपरि चारैतिर परमेश्वरले आफ्नो सुरक्षाको घेरा लाउनु भएको छ र छुटकारा पनि दिनुहुन्छ परमेश्वरले। साँच्चै उहाँका भय मान्नेहरूको चारैतिर सुरक्षाको घेरा लगाइएको हुन्छ। आमेन। भजन सङ्ग्रह 34:9 लेखेको छ, उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। यो परमेश्वरको वचन हो। त्यहाँ लेखिएको छ, उहाँको भय मान्नेहरूको लागि केही कुराको खाँचो पर्दैन। उहाँको भय मान्नेहरूलाई उत्तम कुराले तृप्त गराउनुहुन्छ। भजन सङ्ग्रह 103:5 लेखेको छ, तृप्त गराउनुहुन्छ। हामीले अयुब 1:4-5 पढ्यौँ भने अयुबको जीवनको बारेमा त्यहाँ लेखिएको पाउँछौँ हामी। परमेश्वरको दास अयुब परमेश्वरलाई अति आदर, भक्ति चढाउने र भक्तिसँग जिउने व्यक्ति थियो, किनकि अयुब आफ्नो परमप्रभुसँग डरमा जिउँथ्यो। त्यो डराएर भाग्ने जीवन होइन, भयमा जिउने व्यक्ति थियो अयुब। उनी बडो होसियारी अपनाउँथे उसको ठुलो ठुलो परिवारमा। अनि उसले सम्झन्थ्यो, कतै मेरा परिवारले, मेरा छोरीहरूले, ज्वाइँहरूले, नाति नातिनाहरूले, छोराहरूले कतै कहीँ मेरो परमेश्वरको विरुद्धमा अपमान अनादर गरे कि भनेर उसले दिनहुँ प्रार्थना गर्दै क्षमा माग्दै बलिदान चढाउँथ्यो अयुबले। परमेश्वरको जन हो, आज हाम्रा परमेश्वर मण्डलीमा अयुब जस्तै आफ्नो परमेश्वरलाई भरोसा र भय मान्ने घर घरानाहरू खोज्दै हुनुहुन्छ। आमेन भन्नु सक्छौँ हामी? आमेन। त्यस्तो प्रकारको घर घराना परमेश्वरले खोज्दै हुनुहुन्छ, जो चाहिँ परमेश्वरको भयमा जिउने घरमुलीहरू, घरका आमाहरू, घरका परिवारहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। हितोपदेश 29:25 लेखेको छ, मान्छेको डर एउटा पासो जस्तै अरे, संसारको डर चाहिँ एउटा पासो जस्तै, शत्रुले हालिदिएको डर चाहिँ एउटा पासो जस्तै। तर परमप्रभुको भरोसा राख्ने मानिस सुरक्षित हुन्छ। पासोले केही गर्नु सक्दैन भनेको। परमेश्वरमा भइराख्ने व्यक्तिले शत्रुको पासोमा पर्ने छैन। अनि त्यो पासो चाहिँ शत्रुले थापेको पासोमा चाहिँ परमेश्वरलाई भय नराख्ने, डरमा नबस्ने मान्छेहरू पर्छन्। उत्पत्ति 32:11 इसहाकको कान्छो छोरो याकुब आफ्नो परमेश्वरलाई बिन्ती भाव गर्छ, हे प्रभु म बिन्ती गर्छु, मलाई मेरो दाजु एसावको हातबाट बचाउनुहोस् न भनेर याकुबले आफ्नो परमेश्वरलाई पुकार्छ। हे मेरो प्रभु म बिन्ती गर्छु, मलाई मेरो दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले मेरा सबै परिवार छोराछोरी समेत हामीलाई जम्मैलाई आक्रमण गर्ला भन्ने मलाई डर लागेको छ भनेर परमेश्वरलाई पुकार्छ याकुब आफ्नो सारा परिवारको लागि। 20 वर्षपछि याकुब आफ्नो ठुलो परिवार लिएर, धन सम्पत्ति लिएर, लाभा लस्कर लिएर ऊ जन्मथलो आउँदै थियो। तर आफ्नो जेठो दाजु एसावसँग डराएर आफ्नो परमेश्वरलाई पुकार्नु थाल्छ, मलाई डर लागेको छ, हे प्रभु बचाउनुहोस् भनेर। परमेश्वरको जनो प्राचीन समयमा इजरायली समाजमा जेठो छोराले विशेष दर्जा र अधिकारहरू पाउँथ्यो। त्यस्तो चलन थियो। जेठो दाजु भएको उसको सबै कुराहरू पहिलो उसलाई उसको दर्जा अधिकारहरू उसलाई दिने चलन थियो इजरायली समयमा। जुन अधिकार चाहिँ यति ठुलो हुन्थ्यो, एकदमै महत्त्वपूर्ण अधिकार हुन्थ्यो त्यस बेला। अनि पिता इसहाकबाट दाजुले पाउनु पर्ने ज्येष्ठ अधिकार आफ्नो वृद्ध पिता इसहाकलाई छक्काएर छल गरेर आफ्नो बनाएको थियो याकुबले। दाजु एसावले पाउने ज्येष्ठ अधिकार चोरेर छल गरेर याकुब मामा घर हारानतिर भागेको थियो 20 वर्ष अगाडि। अब याकुब आफ्नो सबै परिवार लिएर आउँदैछ, आइरहेको थियो। 20 वर्ष अघिको छलको पापको डर याकुबको लागि पासो नै भयो। 20 वर्षदेखि त्यो पापले उसलाई पछ्याइरहेको छ। हो, परिवार भयो, सन्तानहरू भयो, धन सम्पत्ति थुप्रै भयो, त्यो पनि छलद्वारै भयो। अनि त्यो छलको पापले उसलाई पछ्याइरहेको छ। ऊ त घर आउँदैछ, दाजु परिवारलाई भेट्नु आउँदैछ, तर एसावसँग डराइरहेको छ। 20 वर्ष अघिको छलको पापले याकुबलाई पासोमा बनाइरहेछ। अनि हामीले त्यहाँनिर पाउँछौँ दाजु एसावसँग मिल्छ, मिलाप हुन्छ, तर ऊ त्यो डरको कारणले सेइर जहाँ चाहिँ जानुपर्ने सेइरतिर जाँदैन, सुक्कोततिर जान्छ र त्यहीँ बसोबास गर्छ याकुब। याकुबलाई त्यो छलको पापको डरले पासो नै बनाइदियो। अनि परमेश्वर जनो कुनै पनि पापको भारले चिन्ता फिक्री भई डरले चोटे चोट बनाउँछ मान्छेलाई। पापको कारणले, अन्धकारको शक्तिको कारणले चिन्ता आउँछ अनि रोग बिमार आउँछ, चोटे चोट बनाउँछ। आज हाम्रा शरणस्थान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, शरण लिने ठाउँ चाहिँ हुनुहुन्छ। त्यहाँ चाहिँ छुटकारा छ, त्यहाँ चाहिँ खुसी आनन्द छ। छुटकाराको लागि तपाईँ र मलाई परमेश्वरले बनाउनु भयो। यसरी समस्यामा जेलिएर परमेश्वरले बोलाउनु भएको छैन। यस्तो प्रकारले परमेश्वरले हामीलाई राख्नुहुन्न। सबै कुराको छुटकारा दिने परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वरको भयमा साँचो शान्ति, आनन्द, खुसी र सुरक्षित छौँ। आमेन। परमेश्वरको भयमा चाहिँ संसारको भयमा नाशतिर लान्छ। परमेश्वरको डर, परमेश्वरको भयमा चाहिँ जीवनको स्रोत येशू प्रभु हुनुहुन्छ। अनि त्यही आशिषका कुराहरू हामी पाउँछौँ। यसकारण परमेश्वरले उहाँको भय बारे बाइबलमा धेरै वचनहरूमा प्रतिज्ञा सहितको आज्ञाहरू, आज्ञाहरू सहितको प्रतिज्ञाहरू दिनुभएको छ। यहाँ मैले 6वटा बुँदा लेखेर ल्याएको छु। यो हप्ता तपाईँले यसलाई मनन गर्नुहोस्, पढ्नुहोस्, सङ्गतिमा छलफल गर्नुहोस् यो बुँदाहरू। अनि परमेश्वरको प्रतिज्ञा सहितको वचनले तपाईँको जीवनमा आशिषको कारण बन्नेछ। म यहाँ पढ्दै जानेछु। 1 2 3 4 5 6वटा लेखेर ल्याएको छु मैले, तर तपाईँले यसको सारांश लेख्नु परेन। जस्तो परमेश्वरको भय मान्नु बुद्धि हो भनेर अयुब 28:28 लेखिएको हामी पाउँछौँ। तपाईँले अयुब 28:28 लेख्नुहोस् अनि गएर पढ्नुहोस्। त्यहाँ लेखेको छ परमेश्वरको भय मान्नु बुद्धि हो अरे। कस्तो अचम्मको कुरा। त्यहाँ गालामा हात लाउनुहोस् र त्यो पढ्नुहोस्, के भन्नुभएको हो पढ्नुहोस्, मनन गर्नुहोस्, हृदयमा गाड्नुहोस् र के भन्नुभएको हो पवित्र आत्मालाई सोध्नुहोस्। परमेश्वरको भय मान्नु बुद्धि हो, अयुब 28:28। परमेश्वरको भय मान्नु ज्ञानको सुरु हो भनेको छ हितोपदेश 1:7 परमेश्वरको भय मान्नु ज्ञानको सुरु हो भनेको छ। 3, परमेश्वरको भय मान्नु जीवनको मूल हो भनेको छ हितोपदेश 14:27। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो, घृणा गर्नु हो भनेर हितोपदेश 8:13 लेखेको छ। पाँचौँ, हितोपदेश 14:26 लेखेको छ, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ, सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीको निम्ति यो एक शरणस्थान हुन्छ, शरणस्थान हुनेछ भनेर त्यहाँ लेखिएको छ। छोराछोरीको निम्ति शरणस्थान हुनेछ परमेश्वरको भय चाहिँ। हितोपदेश 14:33 लेखेको छ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ भनेर त्यहाँ लेखिएको छ। आदर पाउनु कसलाई रहर छैन र, तर नम्रता हुनु पर्यो पहिला। नम्रता आउँछ भनेको छ। आदर पाउनु अघि नै नम्रताले मात्र हामी आदरको स्थानमा पुग्छौँ। हालेलुया। परमेश्वरको वचनमा हामीले यसरी मनन गर्यौँ भने परमेश्वरले तपाईँ र मलाई आशिषको भागीदार बनाउनु हुनेछ। अब यद्यपि यदि कोही विश्वासीहरू परमेश्वरको दण्डलाई सम्झेर हामी परमेश्वरका छोराछोरीहरू, ओ परमेश्वरले मलाई त यो आज्ञा पालन गरिन भने त मलाई आशिष दिनुहुन्न, मलाई दण्ड दिनुहुन्छ, मैले प्रभुको कुराहरू मानिनँ भने परमेश्वरले मलाई दण्ड दिनुहुन्छ, म आशिषविहीन हुन्छु भन्ने डरले हामीले, तपाईँ र मैले उहाँको आज्ञा पालन गर्दैछौँ भने हामीले ठुलो गल्ती गरिरहेका छौँ। बुझ्नुभयो? यदि हामीले परमेश्वरको डरलाई सम्झेर, सोचेर, विचारेर उहाँको आज्ञाहरू चाहिँ करबलले त्यो डर सम्झेर उहाँको आज्ञा पालन गर्दैछौँ भने हामीले ठुलो गल्ती गरिरहेका छौँ। उहाँको आज्ञा पालन त्यस्तो विचारले गर्दैछौँ भने हामीले शत्रुको डरमा हामीले परमेश्वरको डरलाई बाँधिरहेका छौँ, साटिरहेको हुन्छौँ। हामीले शत्रुको डर, शैतानको डरसँग हामीले साटिरहेको हुन्छौँ। हामीले गर्नु पर्यो होसियारी। त्यो हामीले कस्तो प्रकारको डर राखेर, भय राखेर आज हामीले सेवाकाई गरिरहेका छौँ।
परमेश्वरको आज्ञा पालन गरिरहेका छौँ? कि हामीले त्यो त मैले यो गरिनँ भने परमेश्वरले मलाई दण्ड दिनुहुन्छ भन्यौँ भने त हाम्रो भय चाहिँ संसारतिरको भय हो। परमेश्वरको डर, शत्रुको डर आकाश र पातालको फरक छ। परमेश्वरको जन हो, आकाश र पातालको फरक छ। परमेश्वरको अनुग्रह हो। अनुग्रहलाई तुच्छ ठान्ने व्यक्ति, परिवार, घराना शर्ममा पर्नेछ र समस्यामा पर्नेछ। म लुकेँ तपाईँको स्वर सुनेर, किनभने म नाङ्गै थिएँ र लुकेँ, भागेँ, डराएँ। आदमले भन्यो परमेश्वरलाई। परमेश्वरको अनुग्रहलाई तुच्छ ठान्ने हामी व्यक्ति, परिवारहरू, घरानाहरू शर्ममा पर्नेछ र समस्यामा पर्नेछ। परमेश्वरका जनहरू शत्रुको भयको कारणले समस्या, समस्या, समस्यामा जेलिएको छ। आज मत्ती 12:6 येशू प्रभुले भन्दै हुनुहुन्थ्यो, त्यस बेला उहाँले भन्नुभयो, मन्दिरभन्दा महान यहाँ कोही छ हेर भनेर ती समुदायलाई, ती मन्दिरमा दिनु बलिदान चढाउनेहरू, रीतिविधिमा जक्रिएकाहरू, पूजापाठ गरिरहेका भिडलाई परमेश्वरले भन्नुभयो, मन्दिरभन्दा कोही महान यहाँ कोही छ हेर, म बलिदान होइन दया चाहन्छु भनेर प्रभु यीशुले त्यस जमातलाई भन्नुभयो। त्यस बखत यहुदीहरू मन्दिरमा दिनहुँ पूजा आजा गर्दथे, बलिदानहरू चढाउँथे, रीतिविधिमा व्यस्त थिए। तर परमेश्वर प्रभु यीशुले भन्नुहुँदै थियो, साँचो सत्य प्रभुको सुनेको थिएन मानिसहरूले, ध्यान दिएको थिएन, अन्तै ध्यानहरू खिचिरहेको थियो त्यस बखतका समयले। यसै कारण प्रभु यीशु भन्दै हुनुहुन्थ्यो, हेर मन्दिरभन्दा महान यहाँ कोही छ। मन्दिर एक दिन नष्ट भएर जानेछ, तर कहिल्यै नाश नहुने जीवनदाता यहाँ कोही खडा छ हेर भनेर प्रभु यीशुले त्यस समय भन्नुहुँदै थियो। मत्ती 12:41 र 42 पनि त्यही परमेश्वर प्रभु यीशुले त्यही वचन बोल्दै हुनुहुन्थ्यो। योनाको प्रचारले निनवेका बासिन्दाहरू परमेश्वरको क्रोधबाट बाँचेका थिए। तिनीहरूले पश्चाताप गरे र बाँचे। तर योनाको प्रचारभन्दा महान र शक्तिशाली कोही यहाँ छ जसले उद्धार, मुक्ति, जीवन दिन्छ, हेर यहाँ कोही छ भनेर प्रभु यीशु त्यस बेला बोलिराख्नु भएको थियो, कराइराख्नु भएको थियो। मानिसहरू चाहिँ आफ्नै व्यस्ततामा थिए। त्यस बेलाको समाजमा थिए मानिसहरू। परमेश्वरको सन्देश मानिसहरूले अनसुन गरिरहेको थिए। अनि प्रभु यीशुले यो पनि भन्नुभयो, सोलोमोन भन्दा, बुद्धिको राजा सोलोमोन भन्दा पनि महान यहाँ कोही छ जसले ईश्वरीय बुद्धि दिनुहुन्छ, हेर यहाँ कोही खडा छ भनेर प्रभु यीशु त्यस समय कराइराख्नु भएको थियो। परमेश्वरको जन हो। त्यस बेलाको समाज र अहिलेको समाज धेरै भिन्नता छ, तर समस्या, परिस्थिति, विचार एउटै छ, केही फरक छैन। त्यस बेलाको र अहिलेको समाज भिन्नता त छ, तर समस्या एउटै छ। आज मानिसहरू मन्दिरमा, मस्जिदमा, मण्डलीहरूमा पूजाआजा गर्न आउँछौँ हामी। मन्दिरमा त्यत्तिकै मानिसहरू गइरहेको छ, धाइरहेको छ, आराधना गर्न व्यस्त छन्। मानिसहरू आफ्नो धुनमा छन्। धन सम्पत्ति, मान इज्जत कमाउनलाई व्यस्त छन् मानिसहरू। मान पदवीहरू कमाउन, संसारका कुराहरूमा व्यस्त छन् मानिसहरू। अहिलेको जवान छोराछोरीहरू इन्टरनेटमा व्यस्त छन्। आमा बाउसँग कुरा गर्ने फुर्सद छैन, खाने पनि फुर्सद छैन। यतातिर आमा बाउले राखिदियो, यतापट्टि हातले टिप्दैछ, खाँदैछ। यी नानीहरू यो इन्टरनेटमा जतिजनाले सदुपयोग गरे तिनीहरूलाई आशिष छ, जतिजनाले दुरुपयोग गर्छ तिनीहरूमाथि श्राप छ, तिनीहरूमाथि श्राप छ, आशिष छैन। आमा बाबुले भन्न लागे, मेरा छोराछोरीले कुरा सुन्दैनन्, मेरा छोराछोरीले कुरा सुन्दैनन्। अब जवान भए, उनीहरू दिनरात मोबाइलमा खेलिरहन्छन्। हे दाइ, मेरा छोराछोरीले कुरा सुन्दैनन्। परिवारहरू श्रीमती आएर भन्नुहुन्छ, श्रीमान त मेरा कुरा सुन्दैनन्। परमेश्वरको छोराछोरीको कुरा गर्दैछु म, संसारका मान्छेको कुरा गरेको होइन। परमेश्वरको सन्तानहरूको बिचको यो समस्या हो, समस्या हो। शैतानले एउटा पासोहरू राखिदिएको छ परिवारमा, अनि निराश, झै झगडा, रोग बिमारले ग्रस्त छौँ। परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तानहरूले यसरी जेलिएर राख्नु बोलाउनु भएको होइन, हुँदै होइन। घातक रोगमा लडीबडी गरेर मर्नु न बाँच्नु भएर राख्नु भएको, त्यसको लागि पनि परमेश्वर हामीलाई बोलाउनु भएको होइन। आउँछ रोग बिमारी आउँछ, छुटकारा दिने प्रभु येशू हुनुहुन्छ। हेर, संसारका सबैभन्दा महान कुरा उद्धारकर्ता म हुँ। आज पनि परमेश्वरले बोलिराख्नु भएको छ। सुसमाचार हामीले असल काम गर्ने यो वर्ष भनेका छौँ र हामी यतातिर लागिरहेका छौँ। समस्या छ। यस्तो डरलाग्दो अवस्थामा परमेश्वर प्रभु येशू भन्नुहुन्छ, हेर संसारमा हुने भन्दा महान कोही चाहिँ यहाँ। हेर संसारमा भएका अहिलेका विकसित प्रविधि भन्दा महान ईश्वरीय बुद्धि दिनुहुने यहाँ कोही छ, हेर। सामर्थ्य यहाँ कोही छ, हेर। प्रभु येशू भन्नुहुन्छ, ख्रिस्ट भन्नुहुन्छ, तिमीहरू चाहिँ नडराऊ। हामीले अघि गाउँदै आयौँ, आराधना गऱ्यौँ, तिमीहरू चाहिँ नडराऊ। कसलाई भन्नुभएको? आफ्ना सन्तानहरूलाई परमेश्वरले देख्नुभयो, आउने दिनको अवस्था देख्नुभयो र भन्नुहुन्छ तिमीहरू चाहिँ नडराऊ। ढाँडस सान्त्वना दिनु भइरहेको छ परमेश्वरले, ढाँडस गर म नै हुँ, नडराऊ। ढाँडस गर म नै हुँ, नडराऊ। मत्ती 14:27, ढाँडस गर नडराऊ, नडराऊ। अनि पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ हुनुहुन्छ भने, पत्रुसले के भन्छ, हे प्रभु तपाईँ हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। पत्रुसले भन्नु। जब प्रभुले भन्नुभयो नडराऊ म हुँ, नडराऊ म हुँ, तब पत्रुसले भन्छ प्रभु तपाईँ हुनुहुन्छ भनेदेखि पानीमाथि हिँडेर आउने आज्ञा दिनुहोस्, पानीमाथि हिँडेर आउने आज्ञा दिनुहोस्। प्रभुले के भन्नुभयो? आऊ भन्नुभयो। परमेश्वरले के भन्नुभयो? आऊ भन्नुभयो। तपाईँ समस्यामाथि हिँडेर आज अगाडि आउनुहुन्छ? समस्यामा जेलिराख्नु भएछ, रोग बिमारमा हुनुहुन्छ तपाईँ, हामी। त्यसको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। अघि नै मैले पढेँ नि त यशैया 41:9 र 10 मा, म तेरो परमेश्वर, म तँलाई बिर्सेको छैन, म तँलाई छुटकारा दिनेछु। अनि आज हामी परमेश्वरको सन्तान, तिमीहरू चाहिँ नडराऊ। आउने दिनहरूको समयमा, आउने दिनहरूको अवस्थामा, अहिले भइरहेको अवस्थामा तिमीहरू नडराऊ, ढाँडस गर, म नै हुँ, म नै हुँ। हे प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि हिँडेर आउने, तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। प्रभु येशूले भन्नुभयो आऊ। आज पनि तपाईँ र मलाई परमेश्वर यही भन्नुहुन्छ, जे जस्तो समस्या छ त्यसमाथि टेकेर म कहाँ आऊ, प्रभुले भन्नुहुँदैछ। कि आज हामी यस्तै समस्यामा झेलेर बस्ने, यस्तै रोग बिमारमा झेलेर बस्ने? त्यसको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको होइन। स्वतन्त्रताको लागि उहाँको असल काम गर्नलाई बोलाउनु भएको हामीलाई, ख्रिस्ट जस्तो बनाउनुलाई ख्रिस्ट जस्तै बनाउनु बोलाउनु भएको हामीलाई, अनि हामी चाहिँ बडो घिनलाग्दो भएर बसिरहने, त्यसमाथि समस्या, रोग, बिमार, हरेक अवस्थालाई तपाईँ टेकेर आज अगाडि बढ्नु चाहनुहुन्छ? आमेन। तपाईँले आज अघिसम्म परमेश्वरले दिनुभएको वचन हृदयमा गाडिराख्नु भएको छ भने तपाईँको लागि आज छुटकाराको समय हो। छुटकाराको समय आज तपाईँले सुन्दा सुन्दै तपाईँको हृदयमा पवित्र आत्माले काम गर्नुभएको छ। कतिजनाको हृदयमा, कतिजनाको जीवनमा। तपाईँहरूले आदरणीय पास्टर गुरुबाबुले जब प्रार्थना गरिदिनु हुनेछ, तपाईँ आफ्नो झोललाई तुम्बा उठाएर जब 2-3 कदम, त्यो कदमको हिँडाइ चाहिँ के हो? तपाईँको समस्यामाथि हिँडेर आउने समय हो त्यो। त्यसलाई टेकेर प्रभुले त आऊ भन्नुभयो पत्रुसलाई, तपाईँलाई पनि आऊ भन्नुभएछ। परमेश्वरले आफ्नो वचनको शक्तिमा, त्यो विश्वासमा, परमेश्वरको भयमा आऊ भन्नुभयो। हेर, यहाँ कोही खडा छ जसले उद्धारको शक्ति दिनुहुन्छ, संसारभन्दा महान र शक्तिशाली हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ, त्यो समस्याबाट टेकेर आऊ। त्यसले त जेलिनु परेको छैन। प्रभु यीशुले तपाईँलाई आज यसै घडी छुटकारा दिइसक्नु भएको छ। म पास्टर गुरुबालाई अगाडि बोलाउँछु, उहाँले प्रार्थना गरिदिनु हुनेछ र तपाईँ आज चङ्गाई लिएर जानुहोस्, छुटकारा लिएर जानुहोस्। तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिमा आज परमेश्वरले तपाईँ सेवाकाई गरिराख्नु भएको छ।
आउनुहोस्, हाम्रा आँखाहरू बन्द गरौँ, एकछिन अहिलेको वचनलाई हाम्रो विचार गरौँ। तपाईँ र मलाई तर्साउने, तपाईँ र मेरो हृदयमा डर पैदा गर्ने कति कुराहरू छन्। तर प्रभु भन्नुहुन्छ, म कहाँ आऊ? जब साँच्चै हामी ती अवस्थाबाट त प्रभुमा हामी आउँछौँ, परमेश्वरमा त्यो जीवन हामी प्राप्त गर्छौँ, जुन जीवन हाम्रो लागि मात्र होइन, तर हामी अरूहरूलाई पनि दिन सक्छौँ। तपाईँ र मेरो तन शरीर हार्छ, तपाईँ र मेरो मन प्राण हारेको छ। कतिवटा कुरा गर्न खोज्दा खोज्दै पनि तपाईँ र म चुकेका छौँ। कतिवटा कुरो तपाईँ र मैले चाहेर पनि गर्न सकिराखेका छैनौँ। कतिवटा कुरो नगर्न पनि कुरो गरेर तपाईँ र म चुकिराखेका छौँ। तर प्रभु भन्नुहुन्छ, तिमी म कहाँ आऊ, नडराऊ, किनकि म तिमीसँग छु। प्रभु तपाईँ र मलाई धेरैको लागि आशिष बनाउन चाहनुहुन्छ। तपाईँले भन्नुहोला किन आउने? प्रभु तपाईँ र मलाई धेरैको लागि आशिष बनाउन चाहनुहुन्छ। यसै कारण हामी प्रभुलाई भनौँ, स्वर्गमा तपाईँ बाहेक को छ र पृथ्वीमा मैले चाह गर्ने तपाईँ बाहेक अरू को छ र? मेरो तन हार्छ, मेरो मन हार्छ, तर परमेश्वर हुन् मेरो चट्टान। परमेश्वर मात्र हुनुहुन्छ मेरो चट्टान। परमेश्वर हुनुहुन्छ मेरो चट्टान। हामी परमेश्वरमा भर पर्न सक्छौँ। स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन।
आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हामी सबैले गाउनेछौँ, स्वर्गमा तपाईँ बाहेक को छ र? स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर हुन् मेरो चट्टान। मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर हुन् मेरो चट्टान। तपाईँ र मलाई थाहा छ कुन कुरोले तपाईँ र मेरो तन र मन हारिराखेको छ, कुन कुरोले तपाईँ र ममा त्यो डर पैदा भइराखेको छ। ओ प्रभु भन्नुहुन्छ, तिमी त्यो ठाउँबाट अघि आऊ, किनकि म तिम्रो साथमा छु। ओ तपाईँ र मलाई सहायता गर्नलाई तपाईँ र मेरो किल्ला, तपाईँ मेरो चट्टान परमेश्वर हुनुहुन्छ। ओ उहाँ हामीहरूलाई पर्खिराख्नु भएको छ। हामी प्रभुलाई भनौँ, प्रभु तपाईँ कहाँ म आउँछु, तपाईँ कहाँ म आउँछु, तपाईँ कहाँ म आउँछु। कोही हुनुहुन्छ साँच्चै तपाईँ प्रभु कहाँ आउन चाहनुहुन्छ? ओ तपाईँको झोलाहरू बोकेर तपाईँ अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँ कहाँ आउँछु, म तपाईँ कहाँ आउँछु, म तपाईँ कहाँ आउँछु। आउनुहोस्, आउनुहोस् तपाईँ प्रभु कहाँ। प्रभुलाई भन्नुहोस्, प्रभु ओ म हारेको छु, म हारेको छु र पनि म तपाईँमा आउँछु प्रभु, तपाईँ मेरो चट्टान हुनुहुन्छ। तपाईँ आफ्नो ठाउँबाट अघि सर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँ कहाँ आउँछु प्रभु, म तपाईँ कहाँ आउँछु प्रभु, म तपाईँ कहाँ आउँछु प्रभु, म तपाईँ कहाँ आउँछु प्रभु। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ। भन्नुहोस्, मुखले भन्नुहोस्, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ। तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ। म तपाईँ कहाँ आउँछु प्रभु, म तपाईँ कहाँ आउँछु प्रभु। हामी तपाईँ कहाँ आउँछौँ प्रभु, हामी तपाईँ कहाँ आउँछौँ, हामी तपाईँ कहाँ आउँछौँ, हामी तपाईँ कहाँ आउँछौँ, हामी मण्डली तपाईँ कहाँ आउँछौँ प्रभु। तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। हालेलुया। स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। प्रभुलाई भनौँ, स्वर्गमा, स्वर्गमा तपाईँ बाहेक को छ र मैले चाहने पृथ्वीमा तपाईँ बाहेक कोही छैन। मेरो मेरो तन र मन हार्छ, तर परमेश्वर हुन् मेरो चट्टान। मेरो तन र मन हार्छ, मेरो तन र मन हार्छ, तर परमेश्वर हुन् मेरो चट्टान। साँच्चै नै प्रभु, तपाईँ मात्र हाम्रो चट्टान हुनुहुन्छ। विगत दिनहरूमा हामीले धेरै चट्टानहरूलाई पुज्ने गरेका थियौँ, धेरै चट्टानहरूलाई ढोग्ने गरेका थियौँ, तर आज हामी भन्छौँ तपाईँ मात्र हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ मात्र हाम्रो चट्टान हुनुहुन्छ। अनि प्रभु, तपाईँ परमेश्वरले हामीलाई आफू कहाँ बोलाउनु भएको छ, अनि आज हामी तपाईँ कहाँ आएका छौँ। अनि तपाईँले हामीलाई भन्नुभएको छ, नडराऊ, किनकि म तिमीसँग छु। नडराऊ, म तिमीसँग छु। अनि हामी तपाईँलाई भन्छौँ धन्यवाद प्रभु, हामी डराउने छैनौँ, डराउने छैनौँ, किनकि तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। Hallelujah, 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 hallelujah. साँच्चै नै प्रभु, तपाईँको वचनले हामीलाई ढाडस दिएको छ, तपाईँको वचनले हामीलाई उत्साह दिएको छ, तपाईँको वचनले हामीलाई जिउनलाई उमङ्ग दिएको छ। Hallelujah, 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 hallelujah. प्रभु, हामीलाई तपाईँसँग जिउनलाई सिकाउनुहोस्। तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। हामीलाई कुशलको बिदा दिनुहोस्। यो हप्ताभरि नै तपाईँले हामीलाई यो कुरो स्मरण गराइराख्नुहोस् कि तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। हामी डराउन पर्दैन, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। अनि तपाईँ प्रभुमा हामी जिउन सकौँ। अनि हामी यही भन्छौँ, प्रभु, खालि हामी मात्रै जिउने होइन, हामी यो सहरको लागि जिउन चाहन्छौँ। ख्रीष्ट येशूमा हामी यो सहरको लागि जिउन चाहन्छौँ, यहाँका मानिसहरूको लागि हामी जिउन चाहन्छौँ। प्रभु, हामीलाई जिउनलाई तपाईँको जीवनको प्रशस्तता दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो सङ्गमा रहनुहोस् प्रभु, यो वचन बिर्सनदेखि जोगाउनुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँले नै हामीलाई तपाईँको वचन स्मरण गराइराख्नुहोस्। माग्छु यो बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाउँमा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह। तपाईँको छेउको साथीलाई भन्नुहोस् न।